नमस्कार दर्शकबिन, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। आज असार 15 अर्थात् धान दिवस। देशभर धान दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। खास गरी रोपाई लगाउनेदेखि रोपाई महोत्सव हुँदै दही चिउरा खाएर आजको दिनलाई धान दिवस भनेर कृषि मन्त्रालय लगायतका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको आयोजनामा नेतृत्वमा देशभरका करिब 73वटा जिल्लामा धान दिवस मनाइँदै आएको छ। र यस अवधिसम्मको विभिन्न तथ्याङ्कलाई नियाल्ने हो भने नेपाल कृषि प्रधान देश भए पनि अहिलेसम्म धानमा आत्मनिर्भर हुन सकिरहेको छैन। भारत लगायत तेस्रो मुलुकबाट अहिले पनि चामल तथा धान भित्र्याउनु पर्ने, आयात गर्नुपर्ने अवस्था रहेको छ। करिब देशभरको 15 हेक्टर जमिनमा धान खेती गर्न योग्य भनिएको छ र त्यसमध्ये करिब 50 लाख मेट्रिक टन धान फल्छ भन्ने तथ्याङ्क रहेको छ। तर यो तथ्याङ्क भनेको नेपालमा विभिन्न भौगोलिक विकटता र त्यसमाथि पनि पानी तथा सिँचाइको विभिन्न समस्याका कारणले सही तरिकाले समयमै धान खेती हुन सक्यो भने 50 लाख मेट्रिक टन नेपालमै उत्पादन हुन्छ भन्ने तथ्याङ्क रहेको छ। र यति बेलासम्म पनि मनसुन ढिला सुरु भएको कारणले किसानहरूले रोपाई गर्न पाएका छैनन् र जम्मा जम्मी देशभरिमा 12% मात्र रोपाई सम्पन्न भएको विभिन्न तथ्याङ्कले देखाएको छ। हामी समग्रमा आज धान दिवसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र नेपालमा धानको उत्पादन, नेपालीहरूमा धान उपभोग तथा चामल उपभोगको प्रचलन र नेपालले धानमा आत्मनिर्भर रहने अभियानलाई सुरुवात गरेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ वैज्ञानिक तथा कृषि वनस्पति महाशाखाका प्रमुख डाक्टर हरिकृष्ण उप्रेती। उप्रेतीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज धान दिवसको यहाँ र सम्पूर्ण दर्शकलाई शुभकामना पनि। कस्तो छ अहिले धान दिवसको, यो धान दिवस मनाइरहँदा नेपालमा धान उत्पादनको अवस्था र यसको प्रयोग उपभोक्ताको अवस्था कस्तो छ?
धान दिवस आज हामी मनाइरहेका छौँ, तर हामीलाई चाहिँ अब अहिले धान दिवस मनाइरहँदाखेरि चाहिँ हामी चाहिँ आकाशे खेतीमा चाहिँ भर पर्ने भावनाले अहिले तपाईँले भनिहाल्नुभयो, मुस्किलले अहिले चाहिँ 10-12% मात्रै हामीले चाहिँ धान रोपाइँ हुन थालेको छ। त्यस कारणले हामी चाहिँ धान दिवस मनाइरहँदाखेरि चाहिँ अलि अब हामीले उत्सुकता साथ मनाउनलाई चाहिँ हामीले अलि असहज भएको हो कि जस्तो हामीलाई चाहिँ अनुभव भएको छ। किनभने अहिले किसानहरू चाहिँ धमाधम धानमा चाहिँ व्यस्त हुनुपर्ने ठाउँमा आकाश हेरेर बस्नुपर्ने अवस्था रहेको छ।
एकातर्फ पानीको विश्वमै धनी देशमा पर्छ, अर्कोतर्फ कृषि प्रधान देश भनेर भनिन्छ, तर जहिले आकाशे पानीको भर परेर धान दिवस मनाउनु पर्ने बाध्यता के छ नेपालसँग?
यही विडम्बना छ हाम्रो। अब हामी कृषिमा काम गर्नेहरू, हामी चाहिँ कृषिको विभिन्न मतलब धानैको उसमा म धानसँगै एउटा धानको विद्यार्थी भएको हिसाबले म धानसँगै चाहिँ म खेलिरहेको छु, त्यसमा अध्ययन अनुसन्धान गरिरहेको छु। त्यो गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ धानको जातीय विकास गर्ने, धानबाट नयाँ नयाँ जात विकास गरेर नयाँ उत्पादन बढी बढी उत्पादन कसरी दिन सकिन्छ, गुणस्तरीय उत्पादन कसरी दिन सकिन्छ भन्ने सम्बन्धमा हामी तल्लीन रहन्छौँ भने अब हाम्रा विकासकै साझेदारी संस्थाहरूबाट चाहिँ अब त्यसलाई चाहिने सहयोगी संस्थाहरूबाट त्यसलाई चाहिने चाहिँ इनपुटहरू चाहिँ उपलब्ध गराइदिनु पर्ने हुनसक्छ, हुन्छ। त्यो चाहिँ अहिले हामीले सोचेअनुसारको हुन सकेको छैन। हाम्रो अब यो विभिन्न कारण होला, यसमा हाम्रो राजनीतिक कारणदेखि लिएर हाम्रो आर्थिक कारणहरू विभिन्न होलान्, हुन सक्लान्। हामीले चाहिँ यसरी तपाईँले भनिहाल्नुभयो, यो जलस्रोतको धनी हुँदा पनि हामीले जलस्रोतलाई चाहिँ हामीले सही रूपमा प्रयोग गर्न सकिरहेका छैनौँ र अझै पनि हाम्रा किसानहरू हामीहरू चाहिँ धान दिवस मनाउने बेलामा चाहिँ आकाशतर्फ हेरेर बसिरहनु परेको छ र कहिले पानी पर्ला र अनि हामी चाहिँ धान रोपौँला भन्ने अवस्थामा हामी रहनु परेको छ।
यससँगै अर्को भनिन्छ 80% जति जनता लगभग कृषि पेसामा नै निर्भर छन् भनेर भन्ने गरिने 80%ले अँगालेको पेसा किन गुजारामुखी मात्रै हुँदै आएको छ वर्षौंदेखि? यसलाई व्यवसायमुखी किन गर्न सकिएन?
अब यसमा धेरै कुराहरू छन्। व्यवसायमुखी नहुनुमा कारणहरूमा चाहिँ अब धेरै कुराहरू छन्। हाम्रा रिसोर्सहरूको डिस्ट्रिब्युसन कुराहरू, जस्तो हाम्रो जमिनको चाहिँ फ्रेगमेन्टेसन भएको छ, हामी मेकानाइजेसन गर्न सकिरहेका छैनौँ। उन्नत प्रविधिहरू हामीले चाहिँ आफ्नो डेभलप गरेका, अरू देशमा डेभलप भएका उन्नत प्रविधिहरूलाई पनि हामीले आफ्नो देशमा लगाउन सकिरहेका छैनौँ। कारण के हो भनेदेखि एउटा त हाम्रो भौगोलिक विकटता छ। हाम्रो धान खेती चाहिँ तल तराईदेखि लिएर उच्च पहाडसम्म चाहिँ हुन्छ भने अर्को चाहिँ हाम्रा धान लगाउने खेतीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भएको छ। हाम्रो सांस्कृतिक हाम्रो प्रचलनहरू त्यस्तो किसिमको भएको हुनाले जमिन चाहिँ खण्डीकरण भएको हुनाले हामी मेकानाइजेसनमा जान सकेका छैनौँ र उन्नत तरिकाले हामी खेती गर्न सकिरहेका छैनौँ। त्यो कारणले पनि हुनसक्ला हामीले चाहिँ यो भने जस्तो गरी खेती गर्न सकिरहेका छैनौँ।
सामूहिक धान खेती या कृषि खेतीको प्रचलन कति छ नेपालमा?
अब अहिले हामीले चाहिँ अब हाम्रो यहाँको अवस्था जुन खण्डीकरणको अवस्थालाई चाहिँ ध्यान दिएर अब हामीले चाहिँ दुईवटा उपायमा चाहिँ हामीले जानुपर्ने हुन्छ। एउटा त सहकारी खेतीको अवधारणा ल्याउनु पर्ने हुनसक्ला। हामी समूहमा मिलेर आफ्नो खेतहरूमा चाहिँ चक्लाबन्दी गरेर चक्लाबन्दीको रूपमा खेती गर्न सक्यौँ भने त्यहाँ हामी यन्त्रीकरणमा जान सक्छौँ। यन्त्रीकरणमा गइसकेपछि हाम्रो उत्पादन लागतहरू घट्न सक्छ। एउटा त्यो उपाय हुनसक्छ भने यदि सहकारीमा जान सक्ने अवस्था रहेन भनेदेखि हामी सामुदायिक खेतीमा पनि हामी जानुपर्ने हुन्छ। समूहमा मिलेर हाम्रो खेतीलाई चक्लाबन्दी नै गर्ने हो। अनि चक्लाबन्दी गरेर खेती गऱ्यौँ भनेदेखि हामीले पक्कै पनि कृषिमा चाहिँ व्यवसायीकरणको रूपमा हामी फड्को मार्न सक्छौँ।
भूकम्पले जुनसुकै क्षेत्रमा पनि प्रभावित तुल्याइदियो, कृषि क्षेत्रमा विशेष गरी अब धान रोपाईको मौसम आइरहेको छ, यति बेला पानी पनि पर्न सकेन, यसको प्रभाव कस्तो छ धान खेतीमा?
अब यो चाहिँ अब सबै अब एउटा त भूकम्पको प्रभाव यो अहिले छ। अहिले हामी चाहिँ भर्खरको आलो अवस्थामा छौँ। कतिपय ठाउँमा चाहिँ जमिन चिरा परिरहेछ, पानी परिएका ठाउँहरूमा चाहिँ पहिरोले चाहिँ हाम्रा अब प्राकृतिक रूपमा हाम्रो पौराणिक रूपदेखि चलिआएका कुलाहरू नहरहरू भत्केका छन्, बाँध थुनिएका छन् भने कतिपय ठाउँमा पानी परेको छैन। पानी नपरे हुनाले त्यसै हामी चाहिँ खेत रोप्न नपाएर हामी पर्खेर बसिरहेका छौँ, बर्सातको पर्खाइमा छौँ। त्यो अवस्था छ भनेदेखि अर्कोतिर अब यो बदलिँदो यो क्लाइमेट चेन्जको हिसाबले वातावरणको प्रभावले गर्दाखेरि अहिलेको वर्ष अब मौसमविदहरूको भनाइअनुसार चाहिँ अहिलेको वर्ष हामी कहाँ चाहिँ पानी चाहिँ साधारण बर्सातभन्दा पनि कम हुने सम्भावना छ र त्यो पनि इक्वल्ली डिस्ट्रिब्युसन नभएर पूर्व र पश्चिममा चाहिँ बढी पर्ने सम्भावना छ, मध्य भागमा चाहिँ नेपालको मध्य भागतिर चाहिँ कम पर्ने सम्भावना छ भन्ने किसिमको चाहिँ अड्कल भइरहेछ। यसले चाहिँ हाम्रो धान खेतीमा चाहिँ पक्कै पनि असर गर्छ, फेरि असर पार्छ।
फेरि असर पार्छ। गत आर्थिक वर्ष 2071-72 को कुरा गर्ने हो भने सबैभन्दा बढी प्राथमिकतामा राखिएको भनेको कुरा कृषि नै थियो। त्यसका लागि ठुलो बजेट पनि छुट्याउने कृषिलाई नै एउटा नाराको रूपमा अगाडि बढाइएको थियो। तर प्रतिशतको हिसाब गर्ने हो भने अब 72-73 सुरु हुन लागिसक्यो, अहिलेसम्म त्यो उत्पादनको प्रतिशतमा खासै वृद्धि भएको देखिएको छैन। अहिले पनि पहाडमा मकैहरू सुकेको छ, तराईमा धानको लागि खडेरी परिरहेको अवस्था छ।
हजुर, एकदम सही कुरा हो। त्यसमा अब हाम्रो चाहिँ अब भनिन्छ कृषि प्रधान देश हो, हामी हो नै कृषि प्रधान देश पनि हो। मेजोरिटी हाम्रा चाहिँ कृषक हाम्रो चाहिँ जीविकोपार्जनको माध्यम नै कृषि छ। करिब करिब अहिलेको अवस्थामा 65-66% किसानहरू चाहिँ कृषिमै आश्रित छन्। तर त्यो नारा अनुसारको व्यवहारमा चाहिँ रूपान्तर हुन सकेका छैन। किन छैन भनेदेखि अब यसमा हामी यसमा अब समग्र हाम्रो अब विभिन्न देशको परिस्थितिहरू अब मुख्य कुरा त अब हाम्रो राजनीतिक स्थिरता नै हुन सकेन।
कसको कमजोरी छ त, किन यो कुरा लागू हुन सकेन?
स्थिरता नभएको कारणले गर्दाखेरि त्यसले विकासमा चाहिँ असर गर्छ नै। त्यही चपेटामा हामी पनि परेका हौँ। अब हाम्रो चाहिँ विडम्बना, हामी कृषि प्रधान देश भन्छौँ, हामी चाहिँ कृषिलाई चाहिने मलको लागि हामी बाहिर देशमा चाहिँ हरेक वर्ष हामी त्यसमा भर पर्नु परेको छ र समयमा हामीले त्यो मल पाउन सक्दैनौँ। हरेक वर्ष मलको लागि चाहिँ जहिले पनि किसानहरू चाहिँ लाइनमा बस्नु परेको छ, लाठा लाठी खानु परेको छ, त्यस्तो अवस्था रहेको छ भने अर्कोतिर हाम्रो बिउ पनि हामीले समयमा हामीले सबै किसानहरूलाई चाहिएको जतिमा चाहिएको समयमा हामी दिन सकिरहेको अवस्था छैन।
अब बिउको प्रसङ्ग जोडिहाल्नुभयो। अहिलेसम्म अधिकांश गाउँहरूमा सरकारी तौरबाट या वैज्ञानिक तौरबाट पाइने बिउको त्यति धेरै जानकारीसम्म पनि रहेको छैन। घरमा जे जस्तो बिउ हुन्छ त्यसैबाट धान उत्पादन गर्ने या बेर्ना छर्ने कामहरू भइरहेको देखिन्छ। तपाईँ जस्ता वैज्ञानिकहरू केन्द्रमा एउटा अनुसन्धान खोज गरिरहनु भएको छ, तर गाउँमा ग्रामीण भेगमा किसानहरूले वैज्ञानिकहरूले प्रमाणित गरेको उचित या राम्रो फल्ने धानको बिउ समेत प्राप्त गर्न सक्दैनन्। बीचको दूरी के छ?
हजुर, यो बिचको दूरीमा नै सबभन्दा समस्या नै यो बिचको दूरीमा छ। हामीले अहिले धानको लागि अहिलेको अवस्थामा हामीले करिब 65-66वटा जातहरू हामीले चाहिँ सिफारिस गरिसकेका छौँ। हामीले सिफारिस गरिसकेपछि हामीले चाहिँ हामी कृषि अनुसन्धान परिषदमा कार्यरत धानसँग सम्बन्धित वैज्ञानिकहरूले चाहिँ त्यसको पहिलो पुस्ता र दोस्रो पुस्ताको बिउहरू हामी उत्पादन गर्छौँ। त्यो बिउबाट अर्को तेस्रो पुस्ता चौथो पुस्ताको बिउ उत्पादन गर्ने संस्थाहरूमा चाहिँ अलिक कमजोरी देखिया छ। त्यो भावनाले हामीले किसानहरूलाई चाहिँ चाहिएको बेलामा चाहिएको जातको बिउ चाहिँ हामीले दिन सकिरहेका छैनौँ। अहिलेको हिसाबमा हाम्रो सरदर बिउ प्रतिस्थापन दर चाहिँ करिब 11-12% हाराहारीमा छ धानको केसमा भने यो हुनुपर्थ्यो करिब 20% 25% चाहिँ हुनुपर्थ्यो हाम्रो राम्रो उत्पादन लिनको लागि। त्यो चाहिँ ग्याप छ। अब हामीले अब काम गर्नुपर्ने अब विकासी साझेदारी संस्थाहरू चाहिँ सँग मिलेर काम गर्नुपर्ने यो ग्यापलाई घटाउनु पर्ने हुन्छ। हामी त्यसको लागि पहल गरिरहेका छौँ। अब कसरी चाहिँ यो उन्नत जातका बिउहरू किसान समक्ष हामी छिटो कसरी पुर्याउन सकिन्छ त्यो सम्बन्धमा हामी चाहिँ पहल गरिरहेका छौँ। आगामी वर्षमा आशा गरौँ यो यस्तो किसिमको समस्याहरू चाहिँ हामी समाधान गर्न सकौँला।
समग्र कृषिलाई हेर्ने हो भने अहिले पनि धानको सिजनमा धान लगाउने, गहुँको खेतीको समयमा गहुँ लगाउने या पहाडी जिल्लाहरूमा मकै गहुँ लगाउने प्रचलन रहिआएको छ। तर यसमा तरकारी खेती गर्ने, फलफुल खेती गर्ने, फेरि अर्को व्यावसायिक हुने खाले जडीबुटीहरू उत्पादन गर्ने, विभिन्न बोट बिरुवाहरू उत्पादन गर्ने यस्ता व्यवसायमुखीका अभियानहरू अझै गाउँसम्म पुग्न सकेका छैनन्। यो जनचेतनाको कमी हो कि सरकारको पोलिसीको कमी हो कि जनताकै इच्छा यस्तो छ?
यसमा अब सबै कुराहरू हाम्रो कृषक दाजुभाइको पनि त्यसमा कमजोरी होला। हामी विकासमा मतलब यो अनुसन्धानमा काम गर्ने अथवा हाम्रो कृषि विकासमा काम गर्ने साथीहरूको पनि कमजोरी होला। सबैको कमजोरी चाहिँ छ, नभएको होइन। जस्तो अब त्यही भएको कारणले पनि कृषिलाई चाहिँ अहिले हेलाको दृष्टिकोणले हेरिरहेको छ। अहिले कृषिमा काम गर्ने जनशक्ति नै छैन। अब कृषिमा काम गर्ने अब अहिले गाउँ गाउँमा हेर्न थाल्यो भने खेतहरू बाँझा देखिएका छन्, गाउँघरमा बुढाबुढीहरू मात्रै छन् कि बुढाबुढीहरू मात्रै छन्। कृषिमा चाहिँ चाहिने यो एकदम उर्वरशील जनशक्तिहरू चाहिँ अहिले विदेश पलायन भइरहेको अवस्था छ। यो हाम्रो अहिले टटकारो अवस्था हो। यसलाई हामीले चाहिँ रोक्न सक्नुपर्छ। त्यो रोक्न सक्यौँ भने मात्रै अनि हामीले कृषिमा केही गर्न सक्छौँ। अब त्यो विदेशबाट अहिले एउटा खुसी
तपाईँले भने जस्तो अहिले रोक्न सक्ने स्थिति पनि छैन। कसैलाई स्वदेशमा रोजगार छैन, वैदेशिक रोजगारीमा नजा भनेर कसैले भन्न सक्दैन।
हजुर, अब यो
यस्तो अवस्था चलिरह्यो भने के नेपालको कृषि प्रणाली यस्तै अगाडि बढिरहन्छ?
होइन, त्यस्तो त अवश्य नहोला। अर्को सुनौलो पाटो पनि छ, जस्तो बाहिर देशमा गएर, जस्तो इजरायलमा, कोरियामा गएर चाहिँ काम गरेर आएका कृषि कामदार भएर आएका भाइ बहिनीहरूले चाहिँ अहिले आएर आफ्नै देशमा पनि त्यस किसिमको कामहरू चाहिँ गर्न थाल्नु भएको छ। एउटा खुसीको पाटो छ। त्यस कारणले अहिले सरकारले के नीति लिएको छ भनेदेखि युवा स्वरोजगार कार्यक्रम भनेर कृषिमा पनि हामीले चाहिँ कार्यक्रम लागू गर्न थालेको छ कृषि मन्त्रालयले। र त्यसको लागि चाहिँ केही सहुलियतहरू दिने, सहुलियत रूपमा ऋणहरू व्यवस्थापन गरिदिने, त्यसलाई चाहिँ उसले गर्न चाहेको चाहिँ योजनाहरू चाहिँ तर्जुमा गरिदिने, त्यो योजना अनुसारको चाहिँ अनुदान कति दिन सकिन्छ त्यो अनुदान दिएर त्यो लाइनमा चाहिँ लगाएको पनि अवस्था छ। त्यस कारण
तपाईँले भन्नुभयो जस्तो वैदेशिक रोजगारीमा कृषि क्षेत्रमा काम गर्नेहरू स्वदेशमा आएर कृषि गरिरहेका छन् भनेर, त्यो कृषि गरेको के महत्त्व छ जसले आफ्नो उत्पादन गरेको टमाटरको मूल्य 3 रुपियाँ केजी पनि बेचिँदैन, आफूले उत्पादन गरेको गोलभेडा त्यसरी बेचिँदैन, अर्को तरकारी हरेक प्रकारको खेती या तरकारी त्यसरी बेचिँदैन, सरकारले ढुवानीको व्यवस्था गरेका छैन, कुनै ठाउँमा बाटो ब्लक भयो भने त्यसको इन्सुरेन्स छैन, केही पनि व्यवस्था छैन, या कृषकको त्यो खेतको या त्यो बालीको त्यो व्यवसायीको इन्सुरेन्स नै छैन, सरकारको पहुँच छैन भने त्यो खेत गरेर मात्रै के हुने? नभए त हरेक दर्जनौँ गाउँहरूलाई नमुना खेती गरेर पनि त अगाडि बढ्न सकिन्थ्यो नि। सरकारले ढुवानीको व्यवस्था गरिदिने हो, बजारको व्यवस्था गरिदिने हो, कृषकको मेहनतको मूल्यको व्यवस्था गरिदिने हो भने होइन?
हजुर, त्यो सही कुरा हो। त्यसमा अब विभिन्न क्षेत्रमा चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई बिस्तारै समाधान गर्ने पहल चाहिँ कृषि मन्त्रालयबाट भइरहेको छ। अहिले कृषि बिमाको कुरा पनि सुरुवात भइसकेको छ र ठाउँ ठाउँमा बजारको व्यवस्थापनको लागि पनि कार्यहरू चाहिँ भइरहेको छन्, तर जति हुनुपर्थ्यो त्यो मात्रामा हुन सकेका छैन। भविष्यमा यी कुराहरू चाहिँ बिस्तारै समाधान हुँदै जालान् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
15 लाख हेक्टर जमिन धान खेतीका लागि योग्य छ भनेर भनिएको छ। 15 लाख हेक्टर जमिनमा धान उत्पादन भयो भने 3 करोड जनतालाई धान खान पुग्छ कि पुग्दैन वर्षभरि?
अहिलेकै अवस्थामा चाहिँ पुग्दैन, किनभने अहिलेको अवस्थामा अब अहिले गत वर्षको हिसाब गर्ने हो भने हाम्रो चाहिँ अब 15 लाख हेक्टरमा धान खेती गर्न सकिने भए तापनि 14,86,000 हेक्टरमा मात्रै धान लगाइएको थियो गत वर्षमा, र त्यसबाट चाहिँ करिब 50 लाख जति मेट्रिक टन चाहिँ हाम्रो धान उत्पादन भएको थियो। यो हिसाबमा हेर्दाखेरि अहिलेकै अवस्थामा चाहिँ हाम्रो खाद्यान्न चाहिँ यो धानबाट चाहिँ मतलब धानमा चाहिँ आत्मनिर्भर हुन सक्ने अवस्था चाहिँ छैन। यदि हामीले अलिकति मेहनत गर्न सक्यौँ भनेदेखि चाहिँ यो आत्मनिर्भर धानमा चाहिँ आत्मनिर्भर हुन सकिन्छ। दुईवटा पाटो छ। एउटा चाहिँ हामी चाहिँ हाम्रो खानाको संस्कृति, हाम्रो म त भन्छु हाम्रो भात खाने संस्कृतिमा हाम्रो चाहिँ परिवर्तन हुँदै गयो। जहाँ चाहिँ धान फल्दै फल्दैन त्यो ठाउँमा पनि हामीले भात खुवाउने परिपाटी हामीले बसाल्यौँ। एउटा त्यो पाटोलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने अर्को चाहिँ हाम्रो उत्पादन पाटोमा हामीले सुधार गर्नुपर्ने हुन्छ। उत्पादन पाटोमा सुधार गर्ने भने कसरी गर्न सकिन्छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ किसानलाई चाहिने सिँचाइ, मल र बिउ हामीले समयमा पुर्याउन सक्यौँ भनेदेखि हाम्रो कृषि अनुसन्धानको फार्महरूमा हामीले चाहिँ 6 मेट्रिक टन प्रति हेक्टरका दरले चाहिँ सालाखाला हामीले उत्पादन गरिरहेछौँ भने किसानको खेतमा अहिले चाहिँ करिब करिब 3 मेट्रिक टन छ। भनेपछि यो ग्यापलाई हामीले घटाउन सक्यौँ भने
तपाईँ कृषि वैज्ञानिक, कृषिकै क्षेत्रमा अनुसन्धान गरिरहनु भएको छ, तर रिजल्ट हेर्ने हो भने भारतमा प्याज उत्पादन भएन भने नेपालीहरूले कि त प्याज खानु भएन कि त प्रति केजी 100-200 सम्म तिर्नुपर्ने अवस्था छ। भारतमा आँप उत्पादन भएन भने नेपालीहरूले आँप छुन नसक्ने गरी बजारमा भाउ बढिरहेको छ। भारतमा पानी गोलभेडा पाक्ने समयमा पानी पर्यो भने नेपालीहरूले कि त कुहेको गोलभेडा खानुपर्छ कि त गोलभेडामा मूल्य नै तिर्न नसक्ने गरी बढ्छ। यो अवस्थाको अन्त्य कहिले हुन्छ?
यो अवस्था अब कृषि चाहिँ अब विभिन्न फ्याक्टरले चाहिँ काम गरेका हुन्छ। कृषिमा एउटा कुराले मात्रै यसको चाहिँ उत्पादन अनि यसको बजारीकरणका कुराहरू विभिन्न सेक्टरहरू छन्, त्यो हरेक सेक्टरमा चाहिँ समस्याहरू छन्। ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्दै जानुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ हामी व्यावसायिक रूपमा चाहिँ जान सकिरहेका छैनौँ। व्यावसायिक रूपमा जबसम्म हामी जान सक्दैनौँ यस्ता किसिमका समस्याहरू चाहिँ आइ नै रहन्छन्। त्यस कारणले हामीले यो निर्वाहमुखी खेती प्रणालीलाई व्यवसायमुखी खेती प्रणालीमा चाहिँ हामीले परिवर्तन गर्नैपर्छ। त्यसको लागि चाहिँ चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ सरकारको तर्फबाट निर्माण गरिदिनु पर्ने हुन्छ। तब मात्र अनि कृषिलाई चाहिँ आकर्षित व्यवसाय बनाउन सक्नु पर्यो। कृषि व्यवसाय, कृषि पढ्ने विद्यार्थीहरूलाई आकर्षित गराउन सक्ने र पढेका कृषि विज्ञहरूलाई नेपालमै खपत हुने वातावरण चाहिँ सिर्जना गर्न सक्नुपर्छ। त्यो भयो भने हामी चाहिँ त्यो गर्न सक्छौँ। अब भारतको उदाहरण दिनुभयो तपाईँले, अहिले भारतका वैज्ञानिकहरू कुन चाहिँ विश्वस्तरीय संस्थानमा छैन, हरेक विश्वस्तरीय संस्थानमा भारतका वैज्ञानिकहरू छन् र उनीहरूले त्यहाँ काम गरेर आएर ती वैज्ञानिकहरूलाई भारतभित्रै काम गर्ने वातावरण भारत सरकारले व्यवस्था गरिदिएको छ। अनि त्यस्तो किसिमको वातावरण हाम्रो सरकारले गर्न सक्नु पर्यो, क्षमता हुनु पर्यो, क्षमताको कदर गर्नु सक्नु पर्यो।
क्षमताको कदर गरिदिनु पर्यो। हामी अन्त्यमा छौँ। आज धान दिवस भएको कारणले किसानहरू यति बेला चिन्तित छन् पानी नपरेर। अब आफूसँग भएको पानी या अन्य स्रोत साधन परिचालित गरेर धानलाई एउटा बढीभन्दा बढी उत्पादन गर्नको लागि किसानहरूले ध्यान दिनुपर्ने कुरा के हो? बिउहरूमा लगायतका रोपाईको क्रममा ध्यान दिनुपर्ने कुरा के हुन सक्छ?
हजुर, एकदम सही कुरा गर्नुभयो। यसमा चाहिँ अब हाम्रो परम्परागत रूपमा जुन किसानहरूले खेती गरिरहनु भएको छ त्यसमा अलिकति सुधार मात्रै गरिदिन सक्नुभयो भने हुन त अब हामी फेरि पनि आकाशे खेतीमा भर पर्छौँ। आकाशबाट पानी पऱ्यो भने हामी खेती गर्न सक्यौँ, समयमा धान रोप्न सक्यौँ, त्यो आफ्नो विडम्बना छँदैछ। त्यो हुँदाहुँदै पनि हामीले धानमा चाहिँ साधारण एकदम थोरै मात्रै हामीले सुधार गर्न सक्यौँ भनेदेखि हामीले धानको उत्पादन बढाउन सक्छौँ। जस्तो रोपाइँको बेलामा प्रशस्त पानी नहाल्ने, रोप्ने बेलामा चाहिँ बेर्नाहरू रोप्दाखेरि चाहिँ धेरै पानी नहालेर छिपछिपो पानी अवस्थामा चाहिँ रोप्न सक्यो भने राम्रोसँग बिरुवालाई चाहिँ हामीले रोप्न सक्छौँ र त्यो चाहिँ इस्टाब्लिस हुन सक्छ। एउटा कुरो रोप्ने बेलामा धेरै नगाड्ने, अब धेरै पानी भयो भनेदेखि गाड्न पर्ने हुन्छ, त्यस कारणले चाहिँ पानी धेरै नराखिकन थोरै गाड्ने, त्यो भएपछि चाँडो सर्छ र चाँडो सर्ने बित्तिकै अनि गाँज आउन थाल्छ। धेरै गहिरो गरी रोप्यौँ भनेदेखि गाँज कम हुनसक्छ, एउटा कुरो भने। अर्को अब रोप्ने बेलामा हाम्रा किसानहरूले चाहिँ एक ठाउँमा रोप्ने ठाउँमा चारवटा पाँचवटा बेर्नाहरू राख्नुहुन्छ। त्यसरी चारवटा पाँचवटा बेर्ना राख्नु आवश्यक छैन। बढीमा तिनवटा होइन भने दुईवटा तिनवटा दुईवटा तिनवटा बेर्ना राखेर अलि स्पेस दिएर हाम्रो नेपाली धानहरू हामीले जति विकास गरेका छौँ त्यो चाहिँ लाइनदेखि लाइन, एक लाइनदेखि अर्को लाइनको दूरी चाहिँ 20 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी चाहिँ 15 सेन्टिमिटरको दरले हामीले रोप्न सक्यौँ भनेदेखि त्यसमा प्रशस्त गाँजहरू आउने सम्भावना हुन्छ। यी कुराहरूलाई ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ हामीले मल खादको व्यवस्थापन समयमा गर्न सक्नु पर्यो। हाम्रो किसानहरूले चाहिँ अब मल हालिहालेको छ भन्ने हिसाबले मल हाल छर्नुहुन्छ र फेरि पानी पनि सँगसँगै लगाइदिनुहुन्छ। त्यसो गर्नुभयो भनेदेखि हामीले हालेको मल चाहिँ पग्लिएर आफ्नो खेतबाट अर्को खेतमा जाने सम्भावना हुन्छ। त्यस कारणले मल हाल्ने बेलामा चाहिँ बाउसे गरिसकेपछि रोप्नुभन्दा अगाडिबाट मल हाल्ने रासायनिक मलहरू र त्यसपछि त्यहाँबाट पानी बगेर जान नदिने व्यवस्था गर्नु पर्यो। यस्ता कुराहरूमा अहिले रोप्ने बेलामा यी कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने पनि हामीले उत्पादन बढाउन सक्छौँ। र अर्को कुरा त्यसपछिबाट गर्ने व्यवस्थापनहरू पनि छन्, ती व्यवस्थापनहरूमा अलिकति ध्यान दिन सक्यौँ, समयमा गोडमेल गर्ने, समयमा चाहिँ हामीले मलखादको व्यवस्थापन गर्न सक्ने अवस्था रहेमा हामीले धानमा उत्पादन गर्न सक्छौँ। जुन हामी कृषि अनुसन्धान क्षेत्रमा कृषिका फार्महरूमा हामी यस्तै किसिमका चाहिँ प्रविधिहरू अपनाएर नै हामीले चाहिँ 6 टन 7 टनको चाहिँ हामीले उत्पादन चाहिँ गरिरहेका हुन्छौँ भने किसानमा पनि त्यो किसिमको व्यवस्थापन गर्न सक्यौँ भने त्यो हालाहारीमा चाहिँ हामीले उत्पादन बढाउन सक्छौँ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ वैज्ञानिक तथा कृषि वनस्पति महाशाखाका प्रमुख डाक्टर हरिकृष्ण उप्रेती। उहाँसँग आज असार 15 अर्थात् धान दिवस देशभरका करिब 73वटा जिल्लामा धान दिवस मनाइँदैछ। रोपाई महोत्सव र दही चिउरा खाएर आजको दिनलाई नेपालीहरूले एउटा संस्कृतिका रूपमा र धान उत्पादन बढी होस् भन्ने चाहनाका साथ दही चिउरा समेत खाएर यस दिनलाई मनोरञ्जनात्मक कार्यक्रम पनि गरेर मनाउने गर्दछन्। र खास गरी रोपाईको क्रममा एकअर्कासँग हिलो खेल्ने लगायतका विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गाउने, रोपाईसँग सम्बन्धित विभिन्न गीतहरू गाएर पनि धान दिवस मनाउने प्रचलन नेपालमा रहिआएको छ। हामी यहाँ सम्पूर्ण कृषकहरूलाई धान दिवसको शुभकामना पनि दिन चाहन्छौँ र आजको बिहानी संवादबाट बिदा हुन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।